हामी एउटा गोलीको क्रान्ति गर्नेछौँ, त्यो क्रान्ति भनेको बन्दुकको क्रान्ति हुनेछ। दार्चुलेली जनताले सरकारको विरुद्धमा बन्दुक उठाउनु पर्ने अवस्था नआओस्।
हामी मालेमा बात मान्दै आएका मान्छे हौँ, हामी माओवादी विचारधारा मान्छेमा मान्दै आएका हौँ।
यदि कारवाही गर्ने हो भने यहाँ प्रचण्डदेखि केपी ओलीदेखि ठुला ठुला व्यापारी सबै पर्छन्।
प्रधान शाहको शालिग भत्काउने, प्रधान शाहकोलाई चाहिँ थोक्ने।
बुद्धको मूर्ति भोटियो, त्यहाँ कहीँ पनि सुनवाई भएन, कसैलाई नि समातिएन।
हाम्रो संस्कृतिमाथि यदि घाम लागेर मेरो छाला कालो हुन्छ भने यो मेरो मर्जी हो, म सनस्क्रिन लाउँ कि नलाउँ।
यो एमसीसी को सहयोग जुनसुकै तरिकाले लिनुपर्छ भनेर सम्पूर्ण शक्ति के भने खर्च गरिरहेको छ।
यो सिंहदरबार बस्नेहरूलाई हामी सिंह मान्न सक्दैनौँ। यी स्यालहरूलाई अब
आज यो देश एउटा यस्तो खालको गम्भीर स्थितिमा पुगेको छ, यस्तो खालको चाहिँ गम्भीर क्षणमा पुगेको छ। तपाईँको हिजोदेखि साम्राज्यवाद र विस्तारवादले हाम्रो देशमा अनेकौँ खालका राजनीतिक हस्तक्षेप, सांस्कृतिक हस्तक्षेप, भौगोलिक हस्तक्षेपहरू गर्दै गर्दै आएको थियो। तर हुँदाहुँदै त्यति मात्रै होइन, सीमामा हाम्रा नेपाली चेलीबेटीहरू बलात्कृतसम्म हुनु परेको थियो। र अहिले त गर्दा गर्दै हामीले चाहिँ हाम्रो देशलाई सिक्किमीकरण, फिजीकरण हुनबाट चाहिँ हामीले बचाउँदै आएका थियौँ। तर अहिले अमेरिकन साम्राज्यवादले एउटा एमसीसी नामको प्रोजेक्ट थोपरेर हाम्रो देशलाई अमेरिकन सम्बन्ध बनाउन खोजिरहेको छ, भनौँ अमेरिकाको एउटा प्रान्त बनाउन खोजिरहेको छ। यसको लागि चाहिँ हामी सडकमा अहिले चाहिँ अहोरात्र चाहिँ लडिरहेका छौँ, अहोरात्र सङ्घर्ष गरिरहेका छौँ। यसमा तपाईँ पत्रकार मित्रहरू, तपाईँ सञ्चारकर्मी साथीहरूले पनि एउटा हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ, त्यसमा हामी चाहिँ गौरवान्वित महसुस गर्छौँ। सञ्चारकर्मी के अरे सञ्चार भनेको यो यस्तो खालको स्थिति देखा परेको छ कि अहिले चाहिँ जुनसुकै कि दूतावासबाट चल्ने, जुन कुनै दूतावासबाट चल्ने, जुन कुनै चाहिँ राजनीतिक पार्टीबाट चल्ने, तस्करबाट चल्ने, माफियाबाट चल्ने, त्यो खालका सञ्चारकर्मीहरूको बिचमा, त्यो खालको सञ्चार हाउस, त्यो खालको बिग हाउसको बिचमा तपाईँ सञ्चारकर्मीहरू एउटा चाहिँ जनताको जनमुखी सञ्चारकर्मीहरू, जनताको चाहिँ आवाज बुलन्द गर्ने जनपक्ष सञ्चारकर्मीहरू, जनआवाज जनमुखी सञ्चारकर्मीहरू जो हामीलाई चाहिँ अहोरात्र सहयोग गरिरहनु भएको छ, जो हाम्रो आवाजहरू बुलन्द गर्ने एउटा स्पेस दिनुभएको छ, जुन ठाउँ दिनुभएको छ, तपाईँ सञ्चारकर्मी आफै देशभक्त सञ्चारकर्मी, आफै राष्ट्रभक्त सञ्चारकर्मी, आफै राष्ट्रचिन्तक सञ्चारकर्मी हुनुहुन्छ। यसमा म अत्यन्त गौरवान्वित अनुभूति गर्छु, जो आफैले श्रम गरेर, आफैले पसिना बगाएर, आफैले चाहिँ दुःख सङ्घर्ष गरेर एउटा चाहिँ जनपक्ष जनमुखी पत्रकारिता गर्नुभएको छ। त्यसमा म पहिलादेखि नै तपाईँहरूसँग गौरवान्वित थिएँ। आज तपाईँहरूको माझमा उभिएर म तपाईँहरूलाई सल्युट व्यक्त गर्न चाहन्छु। आदरणीय सञ्चारकर्मी मित्रहरू, अहिलेसम्म हरेक राजनीतिक चेन्ज चेन्ज मुभमेन्टमा राजनीतिक पार्टीको भूमिका हुँदै रहँदै आएको छ। तर पनि त्यति हुँदाहुँदै पनि अहिले यो देशलाई चाहिँ एउटा चाहिँ साम्राज्यवादको पल्टामा, एउटा विस्तारवादको पल्टामा, साम्राज्यवादलाई एउटा प्रान्त बनाउन, विस्तारवादलाई एउटा प्रान्त बनाउन अहम भूमिका भनेको राजनीतिक पार्टीले खेल्दै पनि आएको छ। र तपाईँको यो स्थितिमा हामी तपाईँ एउटा चाहिँ जनमुखी जनपक्ष सञ्चारकर्मी र हामी एउटा चाहिँ सडकमा अहोरात्र सङ्घर्ष गर्ने, एउटा जनताको माझमा उभिने देशभक्त राष्ट्रवादी क्रान्तिकारी राजनीतिक पार्टीहरूले देश बचाउन आवश्यक छ। देशको लागि चाहिँ एउटा चाहिँ अहम भूमिका खेल्नु पर्ने आवश्यक छ। देशको लागि चाहिँ राष्ट्रियताको लागि चाहिँ कुर्बानी गर्न आफ्नो प्राणलाई बलिवेदीमा के अरे चाहिँ होम्न आवश्यक छ। आदरणीय सञ्चारकर्मी मित्रहरू, म यति भन्दा भन्दै के भन्छु भनेदेखि म राजनीतिक पार्टीको नाममा अहिलेसम्मका सत्तासीन लेन्डुप दोर्जीहरू, गोबेल्स पात्रहरू, म उनीहरूलाई मात्रै भन्दिनँ कि हाम्रा नेपाली सेना र पुलिसलाई पनि भन्छु, किन यस्तो सङ्गीन घडीमा हाम्रो नेपाली पुलिस, हाम्रो नेपाली सेना किन चुप लागेर बस्छ? तपाईँहरू राष्ट्रियताको लागि लड्नु पर्दैन, तपाईँहरू राष्ट्रताको लागि हुङ्कार छोड्नु पर्दैन।
वास्तवमा राष्ट्र जोगाउने, राष्ट्रलाई माया गर्ने, राष्ट्र जोगाउनु पर्छ भन्ने हो भने वास्तवमा यहाँ चाहिँ अघि सुजीवजीले भने जस्तै हामी लाग्नै पर्ने नै भएको छ। अब हेर्नुहोस् त, हुँदा हुँदा अब कस्तो भनेदेखि यशोदा सुवेदी गुरुङजीले अब त्यस्तो बोल्नुभयो हाउसमै अब के अरे रामायण पनि च्यात्ने कुरा गर्नुभयो उहाँले, रामायण पनि स्वस्थानी मात्र होइन, रामायण पनि च्यात्ने भन्नुभएको छ। अब रामायण, अब हाम्रो यहाँ चाहिँ के छ भने रामायण र महाभारत भनेको वैदिक सनातनी सभ्यताको यो चाहिँ इतिहास हो। इतिहासका चाहिँ मतलब दुईटा छ इतिहासका ग्रन्थ, वैदिक सनातनी सभ्यतामा इतिहासका ग्रन्थ दुईटा छ, महाभारत र रामायण। अब हाम्रो चाहिँ वेद, उपनिषदहरू, पुराणहरू, उपपुराणहरू, अब यहाँ चाहिँ त्यो त धेरै छन्। अब चाहिँ म चाहिँ उपनिषद मात्रै फेला परेको मात्रै 108 भन्दा बढी छ। अब वेदहरू छन्। अब यी सबै कुराको बारेमा विश्वले नै यसको चाहिँ हाम्रो चाहिँ वैदिक सभ्यताको यत्रो प्रशंसा गरिराखेको छ। तर अब कुरा के पर्यो भन्नलाई भनेदेखि अहिले के देखिया छ भनेदेखि जस्तो एउटा पहिले भारतमा चाहिँ शासन गर्न आए ब्रिटिसहरू, भारत चाहिँ कब्जा गरे, उनीहरूको चाहिँ अधीनमा भयो, उनीहरूको शासनमा त भारत उनीहरूको शासनमा त भयो। तर के छ भने जनस्तरमा, जनजीवनमा, जीवनशैलीमा, जीवन पद्धतिमा जरा गाड्न सकेनन्। नसकेपछि त्यसको सर्वेक्षण गर्न, रिसर्च गर्न, अनुसन्धान गर्न माइकाले भन्ने एकजना विद्वान, उनीहरूको चाहिँ ब्रिटिसको चाहिँ एकजना विद्वान माइकाले भन्नेलाई चाहिँ अध्ययन गर्न लगाएको थिए। अध्ययन गरिसकेपछिको निष्कर्ष के थियो भने यहाँको जुन अब एउटा वैदिक सनातनी सभ्यता छ, यहाँको चाहिँ जुन जीवन पद्धति छ, यसलाई नै चाहिँ म चाहिँ नखलबल्याउन्जेलसम्म जनजीवनमा, जीवन स्तरमा, जीवन पद्धतिमै त्यहाँ चाहिँ पुग्न सकिँदैन, जनजीवनमा हामी पुग्दैनौँ, जरा हाम्रो जरा त्यहाँसम्म फैलिँदैन। त्यस हुनाले यसलाई यो यहाँको चाहिँ भाषा, संस्कृति, यहाँको मूल्य मान्यता, रीति थिति रीतिरिवाज, जीवनशैली जुन छ त्यो त्यसैमा चाहिँ मतलब खलबल्याउन थाल्नुपर्छ। त्यसको लागि चाहिँ उपायहरू यी हुन् भनेर उहाँले उपायहरू निकाल्नुभयो। र त्यही अनुसार चाहिँ म चाहिँ के छ भने उहाँहरूले अब पश्चिमा जगतले जुन राष्ट्रलाई सिद्ध्याउनु छ त्यहाँको चाहिँ म चाहिँ संस्कृतिलाई, त्यहाँको धर्म संस्कृतिलाई, जीवन पद्धतिलाई, त्यहाँको मूल्य मान्यतालाई, मूल्य पद्धतिलाई, त्यसलाई खलबल्याउने र त्यहाँ प्रहार गर्ने। हेर्नुहोस् त, हाम्रो यहाँको चाहिँ इतिहासलाई च्यात्ने, इतिहासलाई थुक्ने। अब हेर्नुहोस्, पृथ्वीनारायण शाहको शालिग भत्काउने, पृथ्वीनारायण शाहकोलाई चाहिँ थुक्ने, पृथ्वीनारायण शाहलाई चाहिँ को निन्दा अभियान चलाउने, हाम्रो इतिहास, हाम्रो गौरवशाली इतिहासमाथि प्रहार गर्ने। अब होला हाम्रो चाहिँ म चाहिँ के छ भने इतिहासमा पनि केही व्यक्तित्वहरू, केही नायकहरूले चाहिँ म चाहिँ अलिकति होला, अलिकति कमी कमजोरी भएका होला, त्यो बेग्लै समीक्षाको विषय हो, त्यो हामीले गर्ने विषय हो, हामीले समीक्षा गर्ने विषय हो। हाम्रो जीवन पद्धतिमा पनि होला केही कमी कमजोरी हुनसक्छ, कमी कमजोरी हाम्रो त्यहाँ चाहिँ हुनसक्छ, केही कुराहरू हामीले चाहिँ वास्तवमा यहाँ केही विकृतिहरू घुसिया पनि होला, त्यो फोहोर सफा गर्नुपर्ने पनि होला, अलिकति स्वच्छता, अलिकति सङ्लो बनाउनु पर्ने पनि होला। तर यहाँ चाहिँ के छ भन्नाले भने जुन वैदिक सनातनी सभ्यता छ त्यसलाई आरोप त लगाउनु मिलेन नि। जस्तो एउटा उदाहरणको लागि भन्नुपर्दाखेरि वैदिक सभ्यतामा, वैदिक सनातनी सभ्यतामा तपाईँ हेर्नुहोस्, कुनै पनि ग्रन्थमा, चाहे वेदमा जानुहोस्, चाहे उपनिषदमा जानुहोस्, चाहे 18 पुराणमा जानुहोस्, शास्त्रहरूमा जानुहोस्, तपाईँको चाहिँ अन्त के तपाईँको चाहिँ महाभारत चाहिँ रामायण, जुन रामायण महाभारत जुन हाम्रा इतिहास चाहिँ वैदिक सनातनी सभ्यताको इतिहास दुईटा, अब त्यसमा जानुहोस्, तर काहीँ पनि जातीय छुवाछुत छैन। जातीय छुवाछुत हाम्रो वैदिक सनातनी सभ्यतामा काहीँ पनि छैन। अब तर यो के छ भने 3500 वर्षभन्दा अगाडि जानुभयो भने छैन, 3500 वर्ष यतातिर आएपछि अलिअलि देखिन्छ। भनेपछि त त्यो होइन नि त। हाम्रो चाहिँ यहाँ आएर कतिपय विकृतिहरू त घुसेर छ नि, रूढी र अन्धविश्वासहरू हाम्रो यहाँ कङ्क्रिट भएर जमेको रहेछ नि त। त्यसले गर्दाखेरि यो हामीले अलिकति चाहिँ ख्याल गर्नुपर्ने, उत्खनन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने विषय होला, जसले गर्दाखेरिमा केही कपट छान गर्नुपर्ने, केही सङ्लो पार्नुपर्ने, केही घुसेका विकृतिहरू, रूढी र अन्धविश्वासहरू केही घुसेका छन् भने त्यसलाई चाहिँ हाम्रो चाहिँ जसरी हामी हाम्रो चाहिँ शरीरको मैल सफा गर्छौँ, घर सफा गर्छौँ, हाम्रो ठाउँ सफा गर्छौँ, त्यस्तै किसिमको हाम्रो पद्धतिमा पनि काहीँ केही विकृति घुसिया छ भने गर्ने कुरा बेग्लै हो। त्यो हामीले गर्ने विषय हो, त्यो हामीले समीक्षा गर्नु।
हाम्रो देश यस्तो भूमि हो जहाँ शिवजीले पहिलोचोटि पाइला चाल्नुभएको थियो, मनुको डुङ्गा आएर चाहिँ सगरमाथामा अड्किएको थियो र भगवान् गौतम बुद्धले यहीँ चाहिँ अवतार लिनुभएको लिएर संसारलाई शान्तिको सन्देश छर्नु भएको थियो। यस्तो भूमिमा जन्मेको म, मेरो देशको मैले दिएर पठाएको भोटले विजयी हुँदै संसद जस्तो गरिमामय पदमा पुग्ने एकजना यशोदा सुवेदी गुरुङ भन्ने हिजोको अमान्यज्यू भन्छु म, उहाँ माननीय होइन अमाननीय हो, सबैले अमाननीय भनौँ, किनकि एउटा उसलाई के अरे खलासीलाई चाहिँ हेलिकप्टर चलाउनु दिए जस्तो भयो। त्यहाँ संसद भवनमा गएर चाहिँ फलानु यो ऊ चाहिँ स्वस्थानी चाहिँ काम छैन, पाना च्यातिदिउँ रे, उहाँले त खानुभयो, अमानवीय हो।
अमाननीय हो उहाँ, किनकि तपाईँको हिजो सोसल मिडियामा देख्यो हजुरको मुख च्यात्न पर्यो, कपाल च्यात्न पर्यो, के के च्यात्न पर्यो, सबैले उत्तर त दिइसक्नुभयो। तैपनि हामी सचेत नेपालीले धर्मो रक्षति रक्षेत, पहिला धर्मको रक्षा गर्नुपर्छ, अनि त्यो धर्मले हामीलाई स्वयंलाई रक्षा गर्छ। तपाईँको ऐनै पूर्वक्ता आदरणीय मान्यजनले भनिदिनु भयो, धर्मको नाममा पटक पटक यहाँ आक्रमण हुन्छ। तिमीहरूको धर्म कन्जर्भेटिभ छ, रुझिवादी छ। हिजो भर्खर पूर्व सचिव अर्जुन कार्कीज्यूको श्रीमती मरियो, एउटा पत्रकार, यो अनलाइन पत्रकार हुनुपर्छ, उहाँले यो मिन्सिरेसन बार्ने कुरीतिले चाहिँ ज्यान गयो भनेर बेलुकै पोस्ट गरे। ए के मिन्सिरेसन कुरीति हो त? होइन। किन होइन भने कुनै पनि वक्ताले बोल्दा, कुनै पनि विशिष्ट व्यक्ति या कनिष्ठै व्यक्ति जसले बोल्दा पनि र कसैको धर्ममाथि या व्यक्तित्वमाथि प्रहार गर्दाखेरि उसको यथार्थ नबुझी प्रहार गर्न पाइएन। हाम्रो स्वस्थानीको एक महिनाको व्रत के हो, त्यसको वैज्ञानिकता नबुझिकन अमाननीयज्यूले पाना च्यातौँ भन्नुभयो। लाज लाग्ने त्यस्तो गरिमामय संसदमा बसेर अमानवीय काम गर्ने र धर्मको नाममा द्वन्द्व फैलाउने र कसैले दिएको डलर खाएर नेपाली डकार्न त्यहाँ जानुहुने मान्नेलाई त्यो संसदले कारवाही नगरेर के हेरिरहेको छ? अस्ति एकजना तपाईँको गायिकाले पुलिसलाई गाली गर्नुभयो, गाली गर्न कसैले पनि पाइँदैन, महानानी गर्न पाइँदैन, उहाँलाई चाहिँ तत्कालै एक्सन लियो। तर पृथ्वीनारायण शाहको फोटोमा थुक्ने, ढुङ्गा हान्ने र हामी नेपाली हौँ भनेर नेपालीको नामाकरण गर्ने, नेपाली हुँ भनेर अहिलेसम्म विश्वमा गर्वको साथ शिर उच्च पार्ने बनाइदिने अग्रज व्यक्तित्वको लागि थुक्ने आङ्काजी जस्तो त्यो स्याललाई यो सरकार केही गर्दैन। संसदमा बसेर पढ्न नजान्ने, जो कानुनले के भन्छ भने अरूको धर्म, व्यक्तिगत कुरा र धर्ममा विरोध हुने कुरालाई बोल्न पाइँदैन भन्छ। त्यस्ता संसदमा गएर अर्का धर्ममा पाना च्यातौँ भन्छन्। कोही छाउगोठको नाउँमा विकृति भयो भन्छ। यथार्थ छाउगोठको विज्ञान के हो थाहा छैन। अहिले सुजित सरले भनिसक्नुभयो, हाम्रो समाज, हाम्रो पूर्वीय दर्शन एकदम व्यवस्थित छ। तपाईँको मानेर गर्दा पनि त्यो वैज्ञानिक छ, नमानेर गर्दा नि वैज्ञानिक छ। किन वैज्ञानिक छ भने हामीले पिपल रोपेका छौँ, पिपलले अक्सिजन दिन्छ भन्ने कुरा त वैज्ञानिकहरूले प्रमाणित गरिदिनु भयो। हामीले भगवान् भनेर पूजा गर्न लायौँ या त्यसै रोप्दा नि त फाइदा रहेछ त। र धर्म र संस्कृतिको नाममा, धर्म र संस्कृतिलाई चुत्थो देखाउने नाममा हामी हिन्दूहरूलाई मात्र बारम्बार आक्रमण हुन्छ, बारम्बार कारवाही गरिन्छ। किन गरिन्छ भने बुद्धको मूर्ति फुटियो, त्यहाँ काहीँ पनि सुनवाई भएन, कसैलाई नि समातिएन। किन समातिएन? त्यो सनातनी थियो, त्यो क्रिस्चियन होला। र यहाँ हिन्दूको पाना च्यात्नुपर्छ भन्ने सभासदलाई म यही कार्यक्रमबाट के भन्न चाहन्छु भने उहाँको त्यो पद निलम्बन गरोस्। यस्तो अमाननीय मान्छे माननीय ठाउँमा राख्न पाइँदैन। जय गोरख।
एकातिर चाहिँ सत्तासीन राजनीतिक पार्टीहरू, त्यसमाथि चाहिँ संसदभित्रका हाम्रा नेपाली महिलाहरूले गर्दा के देखेका छ भने साँच्चै चाहिँ नेपालीहरू त चाहिँ साँच्चै चाहिँ एउटा चाहिँ को चाहिँ अनुशासन छैन, कल्चर छैन, त्यो देशको चाहिँ मौलिकता छैन भन्ने खालको तपाईँहरूको कारणले देखिएको छ भने अर्कोतिर चाहिँ कम्युनिस्टको त केही पनि हुँदैन, कम्युनिस्टको त चाहिँ संस्कार हुँदैन, मौलिकता हुँदैन भन्ने पनि कुरा देखिएको छ। आदरणीय के अरे सञ्चारकर्मी साथीहरू, म तपाईँहरू मार्फत चाहिँ म यस्ता खाले कम्युनिस्टहरूलाई चाहिँ मैले के चाहिँ सन्देश पनि मैले पुर्याउन चाहन्छु भनेदेखि जबकि चाइनामा माओले त्यहाँको आफ्नो देशको परम्परागत धर्म, आफ्नो देशको परम्परागत मौलिकतालाई चाहिँ उहाँले बचाउनु भएको थियो माओले। भनेपछि के उहाँ माओभन्दा तपाईँहरू चाहिँ ठुलो माओ बन्नुभयो। यहाँ चाहिँ माओभन्दा तपाईँहरू माओको पनि तपाईँहरू चाहिँ गुरु बन्नुभयो। हामी मालेमा बात मान्दै आएका मान्छे हौँ, हामी माओ विचारधारा मान्छेमा मान्दै आएका हौँ, हामीले मालेमा बातलाई आत्मसात गर्दै आएका हौँ। तर चाइनामा माओले चाहिँ त्यहाँको मौलिक धर्मलाई चाहिँ प्रोटेक्सन गर्दै गर्दै आउनुभएको थियो। र आदरणीय सञ्चारकर्मी मित्रहरू, तपाईँहरूले चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ अब जो चाहिँ आफूलाई चाहिँ अहिले चाहिँ मुखले मात्रै मूलधार भन्ने खालका चाहिँ मिडियाहरू छन्।
किनभने विवाद भए पनि मलाई केही छैन, किनभने म एक एक शब्दको मसँग बोल्न सक्छु र म बोलेर देखाउँछु, चाहे प्रचण्ड होस्, हात मिलाएर भनेकै छु उहाँलाई, देशलाई बचाउनु पर्यो, केपी बालाई हो, सबैलाई भनेको छु। अब अर्को कुरा, गच्छेदारलाई चाहिँ किन कारवाही गरियो, अर्को त्यही मान्छेलाई चाहिँ हाम्रो विष्णु पौडेललाई कारवाही किन गरिएन भन्ने कुरा काङ्ग्रेसले पनि उठाइरहेछ। र यदि काङ्ग्रेसले पनि गच्छेदारलाई कारवाही किन गरियो भन्ने विषयमा यदि शब्द उच्चारण गरेर आन्दोलन गर्ने हो भने काङ्ग्रेस पनि पतन हुन्छ। किनभने जसरी महरालाई एउटा खेल खेलेर एउटा उसलाई चाहिँ दिल्ली बजारको खोरमा थुनियो, अनि जसरी अहिले गच्छेदारको कुराहरू आइरहेको छ सर्वविदितै छ र विष्णु पौडेललाई जुन बचाइयो हैन, तर ऊ मात्रै किन बचियो त? यो पनि रहस्यमय राज छ। अब यहाँ भनिराख्दाखेरि धेरै लामो कुराकानी हुन्छ, यहाँहरूलाई म समय धेरै खेर फाल्न चाहन्न। त्यही भएर यदि कारवाही गर्ने हो भने यहाँ प्रचण्डदेखि केपी ओलीदेखि ठुला ठुला व्यापारी सबै पर्छन्। त्यही भएर यिनीहरू चाहिँ एमसिसीको नाटक गरेर एनसेलको पैसा वापस नलिएर, नेपाल सरकारलाई बुझाउनु पर्ने कर नतिरेर, भाटभटनीका साहुले अरबौँ पैसा नतिरेर, अनि यो सम्पूर्ण नेपालीहरूले चाहिँ ठगेर चाहिँ कमाउने, अनि सरकारलाई चाहिँ कर नबुझाउने, अनि विदेशबाट ल्याएको पैसाले चाहिँ विकास गर्छु भनेर खोज्ने, यो कहाँको न्याय हो? कुन चाहिँ संविधानमा लेखेको छ भन्नुहोस् त? त्यही भएर यहाँहरूले यस्ता कुरालाई आफूले पनि राम्रोसँग एउटा मिडियाबाट हरेक कुरालाई राष्ट्रप्रेमी नेपालीहरूलाई चाहिँ सही तथ्य सत्य समाचार सम्प्रेषण गरिदिनु हुन विनम्रताका साथ म अनुरोध गर्दै।
अन्तर्राष्ट्रिय इकोनोमिकको मोडलको अनुसार उनीहरूले उदारीकरणको नाममा यहाँ विदेशी कम्पनी छिराउने, जस्तो डाबर नेपाल कसले छिरायो यहाँ? एकजना पूर्व अर्थमन्त्री हुनुहुन्छ, त्यसमा ठुलो सेयर होल्डर। एनसेल कसले छिरायो? हिन्दुस्तान नेपाल लिमिटेड जो कि अमेरिकन कम्पनी हो, ब्रिटिस कम्पनी हो, लगायतका पेप्सी कोक लगायतका विभिन्न कम्पनी कसले छिरायो? आज एनसेलको कर तपाईँको उठ्न पाएको छैन, यो सरकारको हैसियत छैन उठाउने। अनि भन्छ अमेरिकन पैसा एमसिसीको पैसाले यो देश डेभलप गर्नुपर्ने। एमसिसीको विषयमा म लास्टमा एउटा महत्त्वपूर्ण कुरा आज जोड्छु म। त्यस्तै विदेशी कम्पनी छिराएर हाम्रा यहाँका उत्पादनलाई सस्तो पारेर किसानको उत्पादनलाई विस्थापित गर्ने रणनीति अनुसार आज किसान विस्थापित भएर हातबाट जग्गा जमिन खोसियो, त्यही भएर हामी बिमारी पनि भयौँ र किसान तपाईँको विस्थापित भएपछि त्यही किसानका छोराछोरी 80 लाख युवाहरू करिब करिब विदेशमा दुःख पाएर छन्, जसको कारणले सांस्कृतिक विचलन आएर आज यहाँ बेहाल छन्। अर्को तपाईँको अहिले भर्खरै तपाईँको एउटा न्युज बीबीसी अन्तर्राष्ट्रिय न्युजले छापेको र the New England Journal of मेडिसिनले छापेको न्युज उसलाई थाहा पाएपछि नेपाली मिडियाले बल्ल थाहा पाएको, यहाँका सरकारले थाहा पायो। त्यो भनेको पाटन अस्पतालले 20,119 बालबालिकामाथि टाइफाइडको भ्याक्सिन परीक्षण गरेको। बालबालिकामाथि भ्याक्सिन परीक्षण गर्ने अनुमति कसले दियो उसलाई? के यो बालबालिकामाथि गर्ने अधिकार दिने सरकारलाई छ? कुन ऐन कुन नियम अन्तर्गत दियो? उसको आमा बुवालाई किन सोधिएन? र त्यसको दीर्घकालीन असर भनेको के हो? तपाईँलाई जानकारी गरौँ, हेपाटाइटिस बी को इन्जेक्सन स्कुलमा जुन लगाइन्छ 12 देखि 18% महिलाहरूलाई, त्यो बालिकाहरूलाई तपाईँको ल्युपस भन्ने एउटा अटो इम्युन डिजिज लाग्छ, जसको कुनै इलाज छैन। त्यसलाई स्टेरोइडले ठिक पारिन्छ, जुन तपाईँको यसको अर्गन ड्यामेज हुन्छ। अब यो स्वस्थानी व्रतको विषयमा बोल्ने हाम्रो माननीय सांसदको विषयमा बोल्न चाहन्छु अलिकति म। तपाईँले जुन छाउपडी प्रथाको विरोध गर्नुभयो नि, हाम्रो संस्कृतिमाथि यदि घाम लागेर मेरो छाला कालो हुन्छ भने यो मेरो मर्जी हो, म सनस्क्रिन लाउँ कि नलाउँ। हाम्रो संस्कृति यहाँ बहुभाषी बहुजाति छन्, जुन साझा फुलबारी पृथ्वीनारायण शाहले भन्नुभएको थियो, त्यसमाथि हस्तक्षेप गर्नका लागि तपाईँलाई भोट दिएको हो। तपाईँहरूकोले अहिले अमेरिकाको एमसिसीको पैसा चाहियो भनेर भन्नुहुन्छ, तपाईँहरूको दस्तावेजमा अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद किन त्यतिखेर लेख्नुभयो? त्यतिखेर किन सडकमा नारा लाउनु भयो, चर्को चर्को नाराहरू चाहिँ? तपाईँहरू भनेको कसको एजेन्ट हो? तपाईँहरू जनताको हो कि तपाईँहरू कसको हो? यो मेरो प्रश्न हो तपाईँहरूलाई। अब छाउपडी प्रथा मान्ने कि नमान्ने भन्ने कुरा उहाँहरूको आफ्नो व्यक्तिगत कुरा हो, त्यसमा हस्तक्षेप किन? मसँग भएको यो दस्तावेज, तपाईँको पत्र पत्रिकाको, राष्ट्रिय पत्रिकाको दस्तावेज हेर्दाखेरि र फिल्ड सर्वे गर्दाखेरि छाउपडीको कारणले त्यहाँका महिलाहरूको मृत्यु हुँदैन, त्यो मैले भनेको होइन, फेरि त्यो फिल्ड रिपोर्टले देखाउँछ र अर्को तपाईँको राष्ट्रिय पत्रिकामा लेखेको छ, साँप टोकेर मरेको छ, छाउमा बस्दा साँप टोकेर मरेको छ, निस्सासिएर मरेको छ त्यहाँ छाउमा बस्दा। भनेपछि त्यो छाउपडीको घरलाई व्यवस्था गर्नु पर्यो र उहाँहरूको छाउपडीको घरलाई हेर्दाखेरि त्यो घर र उहाँहरूको बेडरुममा खासै अन्तर छैन, त्यो गरिबीले गर्दा भएको हो। तर यिनीहरू एउटा एजेन्डा चलाउँछ, अन्धविश्वास, यो हिन्दूहरूको, सनातनहरूको, बौद्धहरूको, जैनहरूको संस्कार रीतिरिवाज जुन अत्यन्तै वैज्ञानिक छन्, हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष लगाएर तपाईँको बनाएको यो संस्कार हो, जुन रुल अफ नेचरमा चल्थ्यो।
जुन हाम्रो रुल अफ नेचर भनेको हाम्रो यहाँका भूगोल, यहाँका हावापानी, यहाँका उत्पादन, यो सबै जोडेर त्यसलाई रुल अफ ल सरी नेचर भनिन्छ। तर अमेरिका यो ब्रिटेनको 1802 पछिको औद्योगिक क्रान्तिपछि यो रुल अफ उनीहरू ललाई उनीहरूले नेचरलाई तोडेर रुल अफ ल ल्याए उनीहरूले, जुनले सबभन्दा बढी अमेरिकाले लबिङ गर्छ। किनकि रुल अफ नेचर तोडिदियो भने हामी विदेशी सामानहरू युज गर्दैनौँ, हामी आफ्नै यहाँको उत्पादनलाई युज प्रयोग गर्छौँ र यहाँका जनता धनी हुन्छ र यहाँका किसानहरू धनी भएपछि यहाँका आर्थिक समृद्धि दर स्वतः बढ्छ। अब म जोड्छु कि अलिकति यो छाउपडीको विषयमा महिला के भन्छ म हेर्छु तथाकथित अधिकारकर्मीहरू जो विदेशबाट फन्डेड, विदेशबाट आयातित सिद्धान्तमा उहाँहरू एकदमै बोल्नुहुन्छ र आधुनिकताको नाममा उहाँहरू वकालत गर्नुहुन्छ कि हामी के भन्छ हामी हीन भएर बस्ने। हाम्रो देशका हाम्रो संस्कार त महिलालाई पूजा गर्ने देश हो। महिलालाई पूजा गर्ने, प्रकृतिलाई पूजा गर्ने, पशुपक्षीलाई पूजा गर्ने, सबैलाई पूजा गर्ने देश हो यो। कसरी हेपियो यहाँ, किन हेपियो भन्ने इतिहास खोज्नुहोस् तपाईँहरू। मुस्लिम आक्रान्ता र भारत के भन्छ अङ्ग्रेजको हस्तक्षेपपछि यो कुराहरू आएको हो। तिनीहरूले
अखण्डता, भौगोलिक अखण्डता, स्वाधीनता र के राष्ट्रिय स्वाभिमान नै गुम्ने हो कि भन्ने एउटा के खतरा उत्पन्न भएको के अहिले स्थिति छ। राष्ट्रको भौगोलिक अखण्डता, स्वतन्त्र र स्वाधीनता संरक्षण गर्नको लागि हामी जनताले विश्वास गरेर दिएर पठाएका पार्टीहरू, नेताहरू आज मुलुकको संरक्षण गर्न असफल हुँदै गएका मात्रै छैनन्, आज राष्ट्रलाई सङ्कटमा फसाउनको लागि मतियारको भूमिका निभाइरहेको कुरा पनि आम जनताले जानेको कुरा छ, हामीले पनि देखिरहेको कुरा छ। अहिले कसरी त नेपाल सबभन्दा बढी सङ्कटमा परेको छ भन्दाखेरि दुईटा के भनेदेखि एउटा उल्लेखनीय घटनाहरू छन्, जुन घटनाहरूले नेपाल अभूतपूर्व सङ्कटमा फसेको सङ्केत गर्ने गर्छ, देखिन्छ। अमेरिकाले नेपाललाई अहिले के भने आँखा गाडेको छ। जुनसुकै तरिकाले पनि नेपाललाई प्रभुत्वमा लिएर आफ्नो अखडा बनाएर नेपालको स्वतन्त्रता र स्वाधीनतामाथिलाई समाप्त गर्ने षड्यन्त्रमा के भनेदेखि अमेरिकाहरू लागेको देखिन्छ। अहिले तपाईँ सुन्नुहुन्छ इन्डो प्यासिफिक स्ट्राटेजी, जसमा के भने नेपाललाई सहभागी गर्न अमेरिकाले टाउको टेकेर लागेको छ। त्यस्तै गरेर इन्डो प्यासिफिक स्ट्राटेजीभित्रको इकोनोमिक पिलर, आर्थिक पिलर एमसिसी को कोषबाट के अरे सहयोग लिनको लागि नेपाललाई के भनेदेखि जोर जबस्ती के भने गरिरहेको छ। कुनै देशले कसैलाई के भनेदेखि सहयोग गर्ने भनेको सहयोग लिने कि नलिने भन्ने कुरा त्यो देशका के भनेदेखि जनताको स्वेच्छाको कुरा हो। तर आज अमेरिका एमसिसी मार्फतको सहयोग जसरी पनि लिनुपर्छ भनेर के भनेदेखि जोड जबस्ता के भने गरिरहेको छ। यो अहिले जुन अमेरिकाले जुन सहयोगको बहानाबाजीमा नेपालमा के अरे आउन खोज्दैछ, त्यसको नियत भनेको सफा नियत होइन, कालो नियतका साथ के भनेदेखि आएको छ। होइन भने तपाईँ भन्नुहोस् कि अहिले आम जनताहरूले यो एमसिसीको सहयोग लिनु हुँदैन, यो एमसिसीको सहयोग लियो भने नेपाल अमेरिकनहरूको युद्धभूमि बन्छ, अफगानिस्तान जस्तो बन्छ, इराक जस्तो बन्छ, इरान इराक जस्तो बन्छ अनि भनेर के भनेदेखि चर्को विरोध के भनेदेखि भइरहेको स्थिति छ। अहिले पार्टीका नेता कार्यकर्ताहरू पनि जो देशभक्त र राष्ट्रवादीहरू छन् उनीहरू यो सहयोग लिनु हुँदैन भन्ने पक्षमा के खडा भएका छन्। तर आज के भने अमेरिकनहरू देख्नुहुन्छ एमसिसीको सहायक उपाध्यक्ष अहिले के भने नेपालमा आएका छन्। त्यस्तै गरेर राजदूत हरेक नेताहरूको घर दैलो गरेर यो सहयोग लिइदिनुहोस् लिइदिनुहोस् भने त्यो कर गर्नुको पछाडिको कारण के छ? सहयोग के त्यो के सहयोग लिने कि नलिने भन्ने त नेपाली जनताको के भनेदेखि स्वेच्छाको कुरा हो। जो जबरजस्त गरेर जसरी पनि लिने भनेको छ, त्यसको पछाडिको कालो नियत भनेको के भने त्यसमा के भने त्यो गुली, त्यसमा के भने नेपाललाई के भने फसाएर नेपाललाई के भनेदेखि एउटा फौजी अखडा के भनेदेखि बनाउने कुरा हो। नेपाललाई अफगानिस्तान बनाउने नियत हो, इराक बनाउने हो। र यो अवस्थामा अब पार्टीका जुन जसलाई हामी के भने सरकारको नेतृत्वमा के अरे पुगेका छन्, अब प्रधानमन्त्री ओली त यो एमसिसीको सहयोग जुनसुकै तरिकाले लिनुपर्छ भनेर सम्पूर्ण शक्ति के भने खर्च गरिरहेको छ। जो देखादेखी जुन सहयोग लिँदा नेपालको स्वतन्त्रता गुम्ने सम्भावना छ, नेपालको स्वाभिमान गुम्ने सम्भावना छ, स्वाधीनता गुम्ने सम्भावना छ, त्यो सहयोग लिनुपर्छ भनेर देशको साँचो, देशको बागडोर दिए, जिम्मा दिएको जनताले प्रधानमन्त्री ओली किन लाग्नु भएको छ? के उहाँले के भनेदेखि यस बापत बैना बुझिसक्नु भएको छ त्यो जसरी पनि पास गराउँछु भनेर? अनि त्यसपछि के भने देशको भविष्यको मतलब छैन, देशको स्वतन्त्रताको मतलब छैन, स्वाधीनताको मतलब छैन, कसैको आफ्नो निस्वार्थको लागि देशको कार्यकारी प्रमुख विदेशीहरूको युद्धभूमि परेड खेल्ने ठाउँ नेपाललाई के भने बनाउन दिनको लागि के भने मरिमेट्नु त्योभन्दा चिन्ताजनक कुरा के हुन्छ? अब हामी जनताहरूले अहिले के भने जागरण गरेर उठ्नुपर्ने अवस्था किन हो त भने हामीले जुन पार्टीहरूलाई हामीले विश्वास गऱ्यौँ, जुन नेताहरूलाई विश्वास गऱ्यौँ, उनीहरूको पहिलो कर्तव्य भनेको के हो त? देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वतन्त्रता बचाउने हो।
र हिजो एउटा सांसद देव गुरुङको श्रीमतीले के भन्यो भने संसदमा र सस्त्यानी किताब च्यातेर फाल्नुपर्छ भनेर एउटा चाहिँ गरिमाया संसदमा त्यो वक्तव्य गर्नुभयो र त्यसमा हामी घोर विरोध गर्दछौँ र म गुरुङको तर्फबाट म गुरुङको विरोध गर्न चाहन्छु, किनभने त्यो अनैतिक शब्द उसले बोलेको छौँ र संसदमा ऊ निलम्बन हुनुपर्छ। म त्यो माग पनि गर्छु र त्यो नाम चाहिँ माननीय व्यवहारमा चाहिँ अमानवीय गरेको शब्दमा ऊ चाहिँ भोलि राज्यले कारवाही गर्नैपर्छ।
भोलिको क्रान्ति हुने गर्छ। त्यसले पनि सरकार सुन्दैन भने हामी बाध्य भएर देश र जनताको लागि, नेपाली माटोको लागि हामी एउटा गोलीको क्रान्ति गर्नेछौँ। त्यो क्रान्ति भनेको बन्दुकको क्रान्ति हुनेछ। तसर्थ यो सरकारसँग चाहिँ म आग्रह गर्न चाहन्छु, दार्चुलेली जनताले सरकारको विरुद्धमा बन्दुक उठाउनु पर्ने अवस्था नहोस्। यदि साँच्चीकै यो अवस्था राख्छ भने म यसै मञ्चबाट खबरदार गर्न चाहन्छु यो सरकारलाई, ए सरकार, अब जनता पहिलाको जस्तो लाटो सोझो छैन। जनताहरू हरेक प्रकारका खबरहरूसँग अपडेट भइरहेछन्। तेरो गलत कर्तुतसँग हामी सेकेन्ड सेकेन्डमा पल पलमा हामी अपडेट भइरहेका छौँ। तसर्थ यस्ता कार्यक्रमहरू नगरिदे। देश र जनताको बारेमा समृद्धिको लागि, देश र राष्ट्रको समृद्धिको लागि जनताहरू पिर मर्कामा पर्दै गर्दा, जनताहरू कारुणतामा बाँच्दै गर्दा र देशको भूगोल मिचिँदै गर्दा पनि कति पनि देश र जनताप्रति माया गर्न नसक्ने त्यो सरकार सरकार हुन सक्दैन। दुई तिहाईको दम्बले मात्रै केही हुनेवाला छैन। यदि साँच्चीकै जनता र देशप्रति उत्तरदायी हुन चाहन्छस् भने लोकप्रिय काम गर्न सक र त्यस्तो प्रकारको पद्धति र त्यस्तो प्रकारको कार्यनीति ल्याउन सिक। म यही आग्रह गर्न चाहन्छु यो सरकारलाई। र साथसाथै नेताहरू जसले आफ्नो व्यक्तिगत सेक्युरिटीको लागि 50-100 जना आर्मी र पुलिसहरूलाई आफ्नो बडीगार्डको रूपमा स्थापित गरेर राखेका छन्, तिनीहरूले त्यो क्षेत्रमा नेपाली सेना र नेपाली सशस्त्र प्रहरीको एउटा बटालियन पनि किन राख्न नसके अवस्था हो। म यसको एक्सन लिनको लागि नेपाली सेनालाई र नेपाल सशस्त्र प्रहरीलाई पनि म आग्रह गर्न चाहन्छु, यदि तिमीहरू साँच्चीकै राष्ट्रका पहरेदार सिपाही हो भने काला पानीमा गएर देखाउनुहोस्, त्यहाँ गएर नेपाली सेनाको र नेपालको झन्डा फहराएर देखाउनुहोस्, नेपालको सिमानाको, नेपालको भूगोल र नेपाली जनताको रक्षा गरेर देखाउनुहोस्। यदि सक्नुहुन्न भने ए भातमारा सेनाहरू, ए भातमारा सशस्त्र प्रहरीहरू, तिमीहरू माफी मागेर जसको रिमोटद्वारा तिमीहरू सञ्चालन भइरहेछौ त्यही प्रभुको शरणमा गएर खुट्टा ढोगेर त्यसैको रक्षा गर। तिमीहरूको नेपालमा कुनै पनि काम छैन। म धेरै समय नलिकन बिचबिचमा के के कुराहरू म जोड्दै जानेछु र म यो सरकारलाई यही आग्रह गर्न चाहन्छु, देश र जनताको निमित्त, राष्ट्र र राष्ट्रियताको रक्षाको निमित्त यदि काम गर्न सक्दैनस् भने एउटा विद्युत जमात बाहिर बसेको छ, त्यो विद्युत जमातको अगाडि आएर यो सरकारले माफी माग्नै पर्छ, घुँडा टेक्नै पर्छ।
जहिले पनि एकपछि अर्को गर्दै विभिन्न किसिमका घटनाहरू मात्रै घटाइरहने सरकार, जनताको म्यान्डेट जुन किसिमको म्यान्डेट दिएर तिमीहरूलाई हामीले सिंहदरबारभित्र छिराएको थियौँ, त्यही म्यान्डेट अनुसार काम गर्न सिक्नुहोस्। यो सिंहदरबार नेपाली जनताको लागि मात्रै सिंह भएकाहरूलाई म आग्रह गर्न चाहन्छु, अर्काको विस्तारवादको एउटा प्रभुत्व स्वीकार गर्ने यो सिंहदरबार बस्नेहरूलाई हामी सिंह मान्न सक्दैनौँ। यी स्यालहरूलाई अब हामी साँच्चीकै देश र जनताप्रति वफादार बन्नको निमित्त म आग्रह गर्न चाहन्छु।